काठमाडौँ जिल्लाको दक्षिण पश्चिम भागमा अवस्थित क्षेत्रफलका हिसाबले काठमाडौँको सबैभन्दा ठूलो नगरपालिका हो। काठमाडौँ जिल्लाको दक्षिण पश्चिम भेगमा रहेका थानकोट, दहचोक, नैकाप नयाँ भन्ज्याङ, नैकाप पुरानो भन्ज्याङ, बाड भन्ज्याङ, बलम्बु, महादेवस्थान, तीन थाना, सतुङ्गल, मातातीर्थ र मच्छेगाउँ गरी जम्मा 11 गाउँ विकास समितिहरूलाई समेटेर चन्द्रागिरि नगरपालिकाको निर्माण भएको हो। यो नगरपालिका सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक सौन्दर्य तथा पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण छ। नेपालको प्राचीन इतिहासदेखि नै महत्त्वपूर्ण क्षेत्रका रूपमा रहेको यो क्षेत्र गोपाल वंशमा नेपालको राजधानी थियो भने लिच्छवी कालमा यो क्षेत्रलाई सीताटी द्रङ्गका रूपमा चिनिन्थ्यो। शोणितपुर, बास्तीपुर, चित्रापुर जस्ता पौराणिक कालका सभ्यतासँग जोडिने नामले पनि चन्द्रागिरीको सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्वलाई उजागर गर्छ। यसै नगरपालिकाको लगभग बीच भागमा पर्ने वडा हो चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 10। साबिकको सतुङ्गल गाविस वडा नम्बर 1 देखि 7 सम्मका वडाहरू मिलाएर चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 बनाइएको हो। चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 का हालका जनप्रतिनिधिहरूमा वडा अध्यक्ष शिवकुमार महर्जन हुनुहुन्छ भने सदस्यहरूमा वेशनाथ उपाध्याय, सीता महर्जन, मनोज कुमार महर्जन र गमला मिजार रहनुभएको छ। वडा नम्बर 10 का प्रमुख बस्तीहरू। चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 10 सतुङ्गल क्षेत्र प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र सामाजिक विकासको नमुना हो। यहाँ सतुङ्गल, बोसीगाउँ, सिम्चा, बखुफाँट, धौलागिरी, तिसन्डोल, जरुचा र चपार जस्ता प्रमुख बस्तीहरू अवस्थित छन्। यस वडाभित्र 1300 घरधुरीमा पुरुष 5388 र महिला 5252 गरी करिब 10,640 जनसङ्ख्या बसोबास गर्दछन्। पूर्वाधार र बाटो। सतुङ्गलदेखि मत्स्यनारायण जाने सडक र सिप्रदी बोसीगाउँ मत्स्यनारायण सडक यस वडाका मूल सडकहरू हुन्। वडा अध्यक्ष शिवकुमार महर्जनका अनुसार वडाका अधिकांश शाखा बाटो ढलान भइसकेको छ भने थोरै ठाउँमा बाँकी छ।
नमस्कार, म शिवकुमार महर्जन, चन्द्रागिरि नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष। हामी 79 साल जेठ 9 गते जुन पदभार गरेर जुन आफ्नो कामहरू गरिरहँदा विगतमा हाम्रा अग्रज बुबा दाजु र जनप्रतिनिधिहरूले गरेको कामलाई नै हामीले निरन्तरता दिँदै आइरहेका छौँ, जसमा हामीले गरेका भौतिक पूर्वाधारतर्फ हामीलाई लाग्छ थुप्रै कामहरू गरे जस्तो लाग्छ।
सतुङ्गल र बोसीगाउँमा रहेका पुराना धार्मिक तथा ऐतिहासिक स्थलहरू कलात्मक शैलीमा पुनर्निर्माण भएका छन्, जसले सांस्कृतिक पहिचानलाई थप मजबुत बनाएका छन्। व्यवसाय। विगतमा कृषि पेसामा आश्रित बासिन्दाहरू हाल घरेलु उद्योग, बन्द व्यापार र अन्य पेसामा समेत संलग्न रहेका छन्। वडा कार्यालयले रोजगारी सिर्जना गर्ने उद्देश्यले कुटीर उद्योगलाई प्रोत्साहन दिने योजना बनाएको छ। त्यसैगरी यस वडाका जागरुक महिलाहरूलाई आय आर्जनका लागि अन्य कार्यक्रमहरू जस्तै साबुन, सर्फ, अगरबत्ती, गुडिया, ढाकाबाट बुनेका सरसामानहरू, सिलाइ बुनाई, पशुपालन तथा तरकारी उत्पादन, ब्युटिसियन तालिम, कागती खेती जस्ता उद्योग सञ्चालनमा रहेका छन्। यस्तै व्यवसाय तथा उद्योगहरूलाई मान्यता दिई अन्य महिला र पुरुषहरूलाई समेत रोजगारीमूलक तालिम दिने जस्ता कार्यक्रमहरू ओडाले सञ्चालन गर्दै आइरहेको छ। शिक्षा। श्री भैरव माध्यमिक विद्यालय यस ओडामा रहेको एकमात्र सामुदायिक माध्यमिक विद्यालय हो। विक्रम सम्वत 2024 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापना भएको यो विद्यालयमा हाल माध्यमिक तहसम्मको कक्षा सञ्चालनमा रहेको छ। संस्थागत विद्यालयतर्फ बेसिक लर्निङ माध्यमिक विद्यालय, हाई न्यू भिजन माध्यमिक विद्यालय र पथिक ज्ञान निकेतनका साथै उच्च शिक्षामा यस ओडामा रहेको काठमाडौँ शिक्षा क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गरी QAA समेत प्राप्त गर्न सफल छ। सतुङ्गल स्वास्थ्य चौकीलाई थप स्तरीय र व्यवस्थित बनाउन पहल भइरहेको छ। बोसी गाउँमा सहरी स्वास्थ्य केन्द्र रहेको छ, जसले स्थानीय बासिन्दालाई स्वास्थ्य सेवा प्रदान गरेको छ। प्राचीन कालदेखि नै सतुङ्गलमा मानव बस्ती रहेको कुरा यहाँ भेटिएका शिलालेखहरूले बताउँछन्। सतुङ्गलको देउननीमा भेटिएको राजा भौमगुप्तको समयको विक्रम सम्वत 618 को शिलालेख र राजा अंशुवर्माको समयको विक्रम सम्वत 654 को शिलालेख यसको प्रमाण हुन्। लाछी सतुङ्गलमा रहेको बुद्ध मन्दिर प्राचीन बुद्ध मन्दिरहरूमध्येको एक हो। बुद्धको मन्दिर वरपर स्थापना भएका नाट्येश्वर महादेव, उमामहेश्वर महादेव, भीमसेन मन्दिर, श्रीकृष्ण मन्दिर, गणेश मन्दिर, नारायण मन्दिर जस्ता मन्दिरले धार्मिक सहिष्णुता दर्शाउँछन्। यहाँका कलात्मक मन्दिर र फल्चाहरू सांस्कृतिक सम्पदाका जिउँदा प्रमाण हुन्। सतुङ्गलको महाभारतकालीन भीमसेन जात्रा यहाँको अर्को विशिष्ट सांस्कृतिक सम्पदा हो। बोसी गाउँमा रहेको बुद्ध मन्दिर र महादेव मन्दिर पनि वडा नम्बर 10 का प्रमुख मन्दिरहरूमध्ये पर्दछन्। महर्जनहरूको बाक्लो बसोबास रहेको बोसी गाउँ धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ। लुहकोट गाउँबाट आएका 16 जना बोसीहरूले यहाँ बसोबास गरी यो गाउँको नाम बोसी गाउँ नामाकरण भएको स्थानीयहरूको मान्यता छ। नेवारी भाषामा बोसीको अर्थ काठको आराको काम गर्ने भन्ने जनाउँछ। यहाँ बखुमन्द, लाखे नाच र गाई जात्रा जस्ता परम्परागत जात्रा पर्वहरू मनाउने चलन छ। यस ओडामा रहेको ऐतिहासिक तथा धार्मिक विष्णुदेवी मन्दिर पौराणिक महत्त्वको मन्दिर हो। यहाँ रहेका अष्टमातृका विष्णुदेवीका मूर्तिहरूको मिथक पौराणिक समयसँग जोडिएका छन्। विष्णुदेवी नजिकै रहेको महाबिन्दवासिनी मन्दिर वडा नम्बर 10 का धार्मिक स्थलहरूमध्येको अर्को महत्त्वपूर्ण स्थल हो। साततले बिन्दवासिनी मन्दिर 28 करोड रुपियाँको गुरु योजनासहित निर्माणाधीन छ। बिन्दवासिनी आध्यात्मिक सङ्घले 28 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिरसँगै अन्य संरचनाहरू निर्माण गरी धार्मिक र पर्यटकीय केन्द्र बनाउने लक्ष्य राखेको छ। नम्बर 10 खेलकुदमा पनि अगाडि छ। यहाँका राष्ट्रिय बक्सिङ खेलाडी दीपक महर्जनले ओडाको पहिचानलाई अरू बढाएका छन्। करातेका खेलाडी रत्न महर्जन पनि राष्ट्रिय पहिचान बनाएका खेलाडी हुन्। Boxing, taekwondo, football, futsal, badminton लगायतका खेलहरूलाई पनि ओडाले प्रवर्धन गर्ने गरेको छ। प्रगतिशील महिला समूह पलिस्वा मिसापुच एकल महिला समूह उन्नति महिला समूह जस्ता संस्थाले महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका निभाइरहेका छन्। 2081 साल असोज 5 गते यस वडालाई बाल श्रम मुक्त वडाका रूपमा घोषणा भइसकेको छ। सामाजिक सेवा। सतुङ्गल र बोसी गाउँमा ज्येष्ठ नागरिकहरूका लागि दिवा सेवा केन्द्रहरू सञ्चालनमा छन्, जसले दिवा खाजा सुविधा प्रदान गर्दछ। ज्येष्ठ नागरिकलाई घर दैलोमै सामाजिक सुरक्षा भत्ता वितरणको समेत व्यवस्था गरिएको वडाले जनाएको छ। वडामा रहेको खानेपानी व्यवस्थापनको बारेमा बताउनुहुँदै वडा अध्यक्ष शिवकुमार महर्जन।
चन्द्रागिरि नगरपालिका थोरै अधिकांश वडामा त नभनौँ, केही केही वडामा खानेपानीको चरम समस्या पनि भोगिरहेको अवस्था हामी छौँ र एकीकृत खानेपानी ऐन ल्याउँदा पनि नगरपालिकाले त्यो ऐन अनुरूप हामीले काम गर्न नसक्दा अहिले केही केही कुरामा चाहिँ हामीले समस्या त्यो भोगिरहेका छौँ। र त्यो बावजुद पनि हाम्रो 10 नम्बर वडाले साविक सतुङ्गल गाविसका विभिन्न व्यक्तित्वहरूसँग सरसल्लाह गरेर अहिले हामीले संयुक्त रूपमा वडा नम्बर 10 र 11 को साथ सहयोगमा हामीले खानेपानीको वैकल्पिक स्रोतको रूपमा हामीले डिप बोरिङ दुईटा हामीले गर्न सफल भयौँ।
यसैगरी मनोरम सिम्चा फाँट पार्क, स्थानीय आदिवासीहरूको कुल पूजा गर्ने देवाली चौर, स्पार्क स्वास्थ्य केन्द्र र नेपाल विद्युत प्राधिकरणको मातातीर्थ सब स्टेसन पनि चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 10 मा नै रहेका छन्। प्राचीन समयमा सत्यपुरको नामले समेत परिचित वडा नम्बर 10 को ऐतिहासिक सांस्कृतिक महत्त्व उच्च रहिआएको पाइन्छ। साथै आधुनिक समयमा पनि राज्य व्यवस्थाभित्र बसेर स्थानीय जनप्रतिनिधिहरूले वडा नम्बर 10 को मौलिकताको संरक्षण गर्दै अग्रगामी विकासका कार्यक्रम र योजनाहरू मार्फत यस क्षेत्रको सर्वाङ्गीण विकासमा भूमिका खेलिरहेको देखिन्छ।